नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 83। सीता मारिएको सुन्दा राम मूर्छा पर्छन् र लक्ष्मण यिनलाई सम्झाउँछन्। रामचन्द्र राक्षस र बानरहरूको सङ्ग्रामको ठूलो कोलाहल सुनेर जाम्बवानलाई भन्न लागे, हतियार चलाएको बडो भयङ्कर शब्द सुनिएकोले हनुमानले कुनै अद्भुत काम गरे होलान् जस्तो लाग्दछ। यसकारण हे ऋक्षराज, तिमी पनि झटपट आफ्नो फौज साथमा लिई युद्ध गर्न लागेका बानर श्रेष्ठलाई सहायता गर्न जाइहाल। जाम्बवान रामचन्द्रको आज्ञा मानी आफ्नो फौज साथ लिएर पश्चिम ढोकातिर लागे, जहाँ कि हनुमान अघि युद्ध गर्न लागेका थिए। ऋक्षराज जाम्बवानले त लड्दा लड्दा थाकेका बानरहरूले घेरिएका हनुमानलाई फर्कन लागेको पो देखे। हनुमानले बाटोमा भेटिएको निलो बादल समानको भयङ्कर लड्नका लागि तयार परेको भालुहरूको फौजलाई पनि फर्काएर ल्याए। महायशस्वी हनुमान भालु र बानरहरूको फौज साथमा लिई बडो दुखित मनले राम भएको ठाउँमा पुगेर उनलाई भन्न लागे, युद्ध क्षेत्रमा हामीले लडिराखेका थियौँ। हाम्रो नजरको सामुन्नेमा रावणको छोरो इन्द्रजितले सीतालाई मारिदियो। हे शत्रुको नाश पार्ने रामचन्द्रजी, सीताको यस्तो दुर्दशा भएको देख्दा व्याकुल र दुखित भएर म तपाईँलाई यो वृत्तान्त सुनाउन आएको हुँ। हनुमानको यो कुरा सुन्ने बित्तिकै रामचन्द्र शोकले मूर्छा परेर जरो काटिएको रुख झैँ भुइँमा ढलिहाले। देवता समानका रामचन्द्रलाई पृथ्वीमा लडेको देख्दा बानर श्रेष्ठहरू चारैतिरबाट उनको नजिक आएर खडा भए। सीताको शोकले जलिराखेका रामचन्द्रलाई अकस्मातसँग उठेको र निभाउन नसकिने आगोमा पानी खन्याए झैँ बानरहरू कमल आदिको सुगन्धले युक्त भएको जल छर्कन लागे। यसपछि अतिशय दुःख मानेका लक्ष्मण आफ्ना दुवै हातले अस्वस्थ रामचन्द्रलाई समातेर युक्ति तथा अर्थले युक्त भएका यी कुरा भन्न लागे। हे आर्य, इन्द्रियलाई जित्ने र धर्मको बाटोमा हिँड्ने तपाईँलाई धर्मले अनर्थबाट रक्षा गर्न सकेन भने यो धर्मलाई निरर्थकै मान्नुपर्दछ। थ्याबर र जङ्गम प्राणीको प्रत्यक्ष रूपले दर्शन पाइने हुनाले यिनको अस्तित्व जान्न सकिन्छ, तर धर्मको त दर्शनै नपाइने हुनाले धर्म जान्ने वस्तु छँदै छैन कि जस्तो लाग्दछ। थ्याबर प्राणी धर्मको आचरण गर्दैनन्, तर तैपनि यिनीहरू सुखी छन्। जङ्गम पशुहरू पनि धर्म विरोधी छन्, तापनि सुखी नै छन्। अतएव धर्मबाट सुख हुन्छ भन्ने कुरा ठिक होइन। ठिक हुँदो हो त तपाईँ समानका धर्मात्मा मानिसले कदापि दुःख भोग्नुपर्ने थिएन। अधर्मबाट दुःख र धर्मबाट सुख मिल्दछ भन्ने कुरा साँचो हुँदो हो त रावणले नरकमा जानुपर्ने हो। धर्मात्मा हुनाले तपाईँले कुनै प्रकारको दुःख भोग्नु नपर्ने हो। रावण पापी भए तापनि दुःखी छैन। तपाईँ धर्मात्मा भए पनि दुःखी हुनुहुन्छ। अतएव धर्म अधर्म हुन गयो र अचम्म धर्म हुन गयो, अर्थात् धर्मले अधर्मको फल दिने भयो र अधर्मले धर्मको। अतएव यिनीहरू परस्पर विरोधी देखिन लागे, अर्थात् आफू आफूले दिनुपर्ने फल नदिने भए। धर्मले सुख पाइने र अधर्मले दुःख पाइने नियम हुँदो हो त अधर्मपट्टि लाग्नाले सधैँ दुःख पाउने थिए र धर्मपूर्वक चल्नाले सदा सुख भोग्ने थिए। धर्म मार्ग अनुसार आचरण गर्नाले यिनले सुखरूपी फल अवश्य पाउनुपर्ने हो। हे वीर, अधर्मको आचरण गर्नेको अर्थवृद्धि भएको र धर्मात्माले दुःख भोग्नु परेको देख्दा धर्म अधर्म यी दुवै निरर्थक देखिन्छन्, अर्थात् यिनको केही काम छैन। हे राघव, अधर्मले पाप कर्म गर्नेलाई मार्दछ भन्ने कुरा पनि ठिक होइन। जति क्रिया छन् यी सब 3 क्षणसम्म मात्र रहन्छन्। चौथो क्षणमा यिनको स्वयं नाश हुन्छ। अधर्म रूपी क्रिया स्वयं नाश भएपछि यसले कसलाई नाश गर्ने? विधिद्वारा पापी नष्ट हुन्छ र यसले अरूलाई पनि नाश गर्दछ। भनौँ भने पनि पापको फल त विधिले पो भोग्नुपर्ने हो, पापले त पाउनुपर्ने होइन। कर्मको आज्ञालाई विधि भन्दछन्, जसले गर्दा सबै प्राणीले आफ्नो आफ्नो काम गर्नुपर्दछ। अतएव प्राणीले जति काम गर्दछ त्यसमा ऊ स्वाधीन छैन, अर्थात् कामको फल कर्ताले कसरी पाउन सक्दछ? हे शत्रुनाशन, धर्मले दुःखलाई दूर गरेको देखिएको छैन। यो कुरा अव्यक्त भए तापनि हो भन्ने मानिएको छ। यस्तो धर्मबाट कसरी कल्याण प्राप्त गर्न सकिएला? हे सज्जन श्रेष्ठ, वास्तवमा यदि धर्म हुँदो हो त तपाईलाई अलिकता पनि दुःख नपर्नु पर्ने हो। यस्तो धर्मात्मा हुँदाहुँदै पनि तपाईले कष्ट भोग्नु परेको देख्दा धर्म भन्ने पदार्थ रहँदै रहेनछ भन्ने कुरा पो सिद्ध हुन्छ। धर्म छन त छ, तर बडो निर्दो र शक्तिहीन छ। केवल काम गर्दाखेरि बललाई सहायता गर्दछ भन्ने कुरा मानेको खण्डमा मेरो विचारले यस्तो निर्दो र शक्तिहीनको उपासना गर्नै हुन्न। यदि धर्म केवल बलको अनुयायी हो भने धर्मको त्याग गरेर पराक्रमद्वारा व्यवहार गर्नु पर्यो। जसरी अहिले धर्मात्मा आरूढ भइराख्नु भएको छ, त्यसै गरी अब तपाईँले पुरुषार्थको आश्रय लिनु पर्यो। हे शत्रुतापी राजन, यदि सत्य वचन तपाईँको विचारमा धर्म ठहरिएको छ भने पिताले युवराज पद दिन्छु भन्दा तपाईँले पहिले त यस कुरालाई स्वीकार गर्नुभयो, तर पछि किन यसको पालना गर्नु भएन? यसो गर्नाले के तपाईँले धर्मको यथार्थ पालना गर्नुभयो त? हे शत्रुतापी राजन, यदि धर्म र अधर्ममा धर्म नै प्रधान हुँदो हो त विश्वरूप मुनिको वधरूपी अधर्म गरिसकेपछि इन्द्रले यज्ञरूपी धर्म गर्नुपर्ने थिएन। एउटैबाट काम चल्ने भए केवल धर्म नै गर्ने थिए, हत्यारूपी अधर्म कदापि गर्ने थिएनन्। हे राघव, अधर्म युद्ध धर्मले शत्रुको नाश हुन्छ र केवल धर्मले त धर्मात्माको मात्र नाश गर्दछ। त्यसै कारणले मानिसहरू मौका अनुसार दुवैको अनुष्ठान गर्दछन्। हे राघव, यसै कारणले मेरो विचारमा त मौका अनुसार काम गर्नु धर्म हो र तर तपाईँले त राज्यको त्याग गर्नाले धर्मलाई जरैदेखि काटिदिनुभयो। सम्पत्ति नै धर्मको मूल कारण हो। यताउताबाट जम्मा पारेर थुपारेको धन बढ्न थालेपछि पर्वतबाट नदीहरू बग्न थाले झैँ यस धनबाट सबै काम सिद्ध हुन थाल्दछ। जसरी गर्मीको मौसममा सानातिना खोला नाला सुक्दछन्, त्यसै गरी धन सकिनाले बुद्धि क्षीण भएको मानिसले गरेको जम्मै काम बिग्रिन थाल्दछ। सुखै सुखमा पालन पोषण भएको मानिसले पहिले धनको त्याग गरेर पछिबाट सुखको चाहना गर्यो भने त्यो अधर्मद्वारा धन कमाउनुपट्टि लाग्दछ र त्यताबाट यसमा अनेक दोष उत्पन्न हुन जान्छन्। जोसित धन छ त्यसैको मित्र छन्, त्यसैका बन्धु छन्। सम्पत्तिवाला संसारका मानिस र पण्डित ठहरिन्छन्। जोसित धन छ त्यही नै पराक्रम हो, जोसित धन छ त्यही नै बुद्धिमान हो, जोसित धन छ त्यो नै भाग्यमानी हो, त्यही नै गुणवान हो। धन त्याग गर्नाले जति दोष उत्पन्न हुन्छन् ती सब मैले भनिसकेँ, तर राज्यको परित्याग गरेर हे धीर, धनको जरै उखेल्ने विचार तपाईँले किन गर्नुभएको हो सो मैले बुझ्न सकेको छैन। जोसित धन छ त्यसका धर्म र कामका सबै क्रिया सिद्ध हुन्छन्, अर्थात् जे काम गर्न खोजे तापनि यसले धनको सहायताले गर्न सक्दछ। निर्धनले जत्तिकै उद्योग गरे तापनि यसको कुनै काम पुरा हुन सक्दैन। हे राजन, हर्ष, काम, गर्व, धर्म, क्रोध, सम, दम यी सबै धनबाट नै सिद्ध हुने हुन्। जुन धर्म नहुनाले तपस्वीहरू समेत यस लोकमा पुरुषार्थहीन हुन जान्छन्। त्यही धन तपाईँसित छैन। जसरी बादल लागेको रातमा चन्द्रमा तारा कुनै पनि देखा पर्दैनन्, त्यसै गरी सुखका साधन ठहरिएको धर्म पनि आफसे आफ प्रकट हुन सक्दैन। हे वीर, पिताजीको वचन अनुसार तपाईँले वनतिर प्रस्थान गर्नुभयो र राक्षसले प्राणभन्दा पनि प्यारी तपाईँकी सीताको हरण गर्यो। वनमा नआउनु भएको भए कसरी राक्षसहरूले हरण गर्न सक्दथ्यो? हे वीर, इन्द्रजितले आज हामीलाई जो दुःख दिइरहेको छ त्यस दुःखलाई म आफ्नो पुरुषार्थले दूर गरिदिनेछु। उठ्नुहोस्, चिन्ता नगर्नुहोस्। हे नरश्रेष्ठ, हे महाबाहो, हे दृढव्रत महात्मा भएर पनि तपाईँले आफ्नो महात्म्यलाई कसरी बिर्सेको होला? पापको लेस मात्र पनि नभएका हे राजन, जानकीजीको वध भएको देख्दा रिस खप्न नसकेर मैले तपाईँलाई यी सब कुरा भनेको हुँ।
अब म बाणको वर्षा गरेर रथ, हात्ती, घोडा तथा रावण सहितको लङ्का नगरीलाई ध्वस्त पारिदिन्छु।